नमस्कार साथीहरू, लोकसेवामा महत्त्वपूर्ण मानिने प्रश्न उत्तरको माझमा यतिखेर उपस्थित भएको छु। स्वागत छ तपाईँ सम्पूर्णलाई। आजको पहिलो प्रश्न रहेको छ, नै प्रकाशनले 2078 सालको नै डेरुनीखा अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? मोहन सिटौला। पुरस्कार राशि रहेको छ 2 लाख। नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार राशि रु 1 लाख भारत आसामका छविलाल उपाध्यायलाई प्रदान गरिएको थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले गरिएको थियो? सन् 2022 मे 16 तारिकमा र विक्रमसम्म 2079 जेठ 2 गते। उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी र गिरीश गिरी संयुक्त रूपमा प्रदान गरिएको थियो। त्यसैगरी 4 नम्बरमा रहेको छ, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौँडा स्थित गुम्बा डाँडामा निर्माण गरिएको छ 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति। त्यसैगरी यतिखेर अर्को प्रश्न रहेको छ तपाईँहरूको माझमा, विक्रमसम्म 2079 वैशाखमा सम्पन्न बिन्दवासिनी लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? गीतकार विश्ववल्लभ। पुरस्कार राशि रु 1 लाख रहेको थियो। त्यसैगरी गायिकातर्फ भने बिन्दवासिनी साधना सम्मान पुरस्कारबाट रु राशि 50,000बाट सम्मानित हुनुभएको थियो। छैठौँ नम्बरमा तपाईँहरूलाई प्रश्न, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? विक्रमसम्म 2004 जेठ 29 गते भएको थियो पहिलो स्थानीय तहको निर्वाचन। त्यसैगरी सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रमसम्म 2079 जेठ 1 गतेबाट। आठौँ नम्बरमा 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ जिल्लाबाट हो कृषक परिचय पत्र, बागलुङ। नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074 हो। 11 नम्बरमा राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? साहित्य साधक परशु प्रधानलाई प्रदान गरियो, साहित्य साधक परशु प्रधान। यतिखेर 12 नम्बरमा वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पणेना अर्घाखाँची रहेको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? विक्रमसम्म 2079 जेठ 2 गते। त्यसै गरी तपाईँलाई एक सँगसँगै अर्को प्रश्न जोड्न चाहन्छु मैले, महत्त्वपूर्ण प्रश्न हो। 2079 वैशाख 15 गते भने निगमको वाइड बडी 330 विमानले परीक्षण उडान पनि गरेको थियो। यो जानकारी पनि तपाईँहरूले राख्नुहोला। 2071 सालमा शिलान्यास गरिएको थियो, सुशील कोइरालाद्वारा शिलान्यास गरिएको थियो। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? दोस्रो स्थानमा रहेको छ। 15औँ नम्बरमा प्रश्न, राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम स्थान हासिल गर्न सफल कवि स्रष्टा को हुन्? कविता राई हुनुहुन्छ। कविताको शीर्षक रहेको छ देशको नक्सा। 16 नम्बरमा रहेको छ प्रश्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रमसम्म 2076 फागुन 8 गते। 17औँ नम्बरमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991मा सुरु भएको थियो।
तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँमा। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको थियो। 19 नम्बरमा यतिखेर नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? डिजिटल भिसा प्रणाली विक्रमसम्म 2078 असार 14 गतेबाट। 20 नम्बरमा हाल नेपालको भन्सार प्रशासनमा आसिकुडा प्रविधिको कुन भर्जन प्रचलनमा रहेको छ? आसिकुडा वर्ड। अर्को प्रश्न, आसिकुडा प्रविधिको पछिल्लो भर्जन आसिकुडा वर्डको सुरुवात कुन भन्सार कार्यालयबाट कार्यान्वयनमा ल्याइएको हो? मेची भन्सार कार्यालयबाट हो। नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्म 100% बनाउने उद्देश्य राखिएको छ? सन् 2024सम्म। व्यक्तिगत घटना दर्ता सन् 2024सम्म। भारतको मुख्य इन्टरनेसनल फिल्म अवार्ड 2022बाट सम्मानित नेपाली वृत्त चलचित्र कुन हो? Jogi the God of Night. Jogi the God of Night चलचित्र सम्मानित भएको थियो मुख्य इन्टरनेसनल फिल्म अवार्ड 2022बाट। मानव विकास सूचाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबुब उल हकले गरेका हुन्। अर्थशास्त्री महबुब उल हक। आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। त्यसै गरी 26 नम्बरमा आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेद हो। त्यसै गरी 27 नम्बरमा प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानवाधिकारसँग सम्बन्धित छ। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी भाषालाई भनिन्छ। नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रमसम्म 2075 असार 20 गते। नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नाराका सहित पहिलोपटक सो दिवस मनाइएको थियो 2075 असार 20 गते। त्यसै गरी आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यकामा लागू गरेको थियो। साथीहरू, यो त तपाईँहरूलाई जानकारी रह्यो लोकसेवामा सोध्न सक्ने विभिन्न सामान्य ज्ञानका प्रश्न उत्तरहरू। यसलाई अध्ययन गर्दै गर्नुहोला। कुनै जिज्ञासा केही छ भने तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै फेरि पनि आउने बाचाका साथ आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।